त्रिभुवन विश्वविद्यालय अन्तर्गतको स्कुल अफ म्यानेजमेन्टले सामाजिक उद्यमशीलता प्रवर्धन गर्ने उद्देश्यसहित सोसियल बिजनेस एक्जिबिसन आयोजना गरेको छ। यो प्रदर्शनीले विद्यार्थीहरूलाई नवीन व्यावसायिक सोच प्रस्तुत गर्ने अवसर प्रदान गरेको आयोजकले जनाएको छ। एक्जिबिसनमा विद्यार्थीहरूले शिक्षा, वातावरण संरक्षण, महिला सशक्तिकरणसँगै स्टार्टअप व्यवसायसँग सम्बन्धित अवधारणाहरू प्रदर्शन गरेका छन्। एक रिपोर्ट। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको स्कुल अफ म्यानेजमेन्ट त्रिभुवन युनिभर्सिटीद्वारा आयोजित सोसल बिजनेस एक्सपोमा हामी सहभागी भएका छौँ, जहाँ विभिन्न विद्यार्थीहरू सहभागी भएका छन् र उनीहरूले आफ्नो स्टलमा आफ्नो उद्यमशीलता देखाएका छन्। र नेपालको अर्थतन्त्रको कुरा गर्नुपर्दा यस्ता उद्यमशीलता, यस्ता उद्यमहरूले, यस्ता सोसल एन्टरप्रेनर्सहरूले नेपालको अर्थतन्त्रलाई कतिको टेवा पुग्न सक्छ भन्ने कुरा जान्नका लागि पनि हामी यहाँ आएका छौँ। र व्यवसायलाई नवप्रवर्तन र दिगो विकाससम्म लैजान चाहिँ यो एक्जिबिसनले कस्तो भूमिका खेल्छ भनेर जान्नका लागि पनि हामी यहाँ आइपुगेका छौँ।
समाजमा चाहिँ रहेका समाजमा केही पोजिटिभ इम्प्याक्ट पार्ने व्यवसायहरू, जस्तो तपाईँको इको फ्रेन्डली हुने भयो, एउटा वुमेन इम्पावरमेन्ट हुने भयो, एउटा रिसाइकलिङ लाई समाएर चाहिँ जो जसले व्यवसाय गरिरहनु भएको छ होइन, त्यो उहाँलाई चाहिँ एउटा प्लेटफर्म होस् जहाँ कि उहाँले चाहिँ आफ्नो बिजनेसलाई अरू समाज, अरू जनताप्रति देखाउनु पाओस् होइन। त्यो हिसाबले चाहिँ उहाँको प्रमोट गर्नेको हिसाबले चाहिँ हामीले यो आयोजना गरिरहेका छौँ।
बिजनेस इन नेपाल चाहिँ कसरी चलिरहेछ त, के छ त्यसको ग्राउन्ड रियालिटी के छ, कस्तो च्यालेन्जेस छ, कति अपर्च्युनिटी छ, त्यो कुरालाई हामीले डिरेक्ट रूपमा चाहिँ आइडेन्टिफाई गर्नको लागि चाहिँ पहिले नै गएर फ्याक्ट्री भिजिट गर्छौँ अथवा ओनर्सहरूलाई भेट्छौँ, कम्पनी चलाउने मान्छेहरूसँग चाहिँ भेट्छौँ। अनि पछि चाहिँ हामीले सिकेका कुराहरू चाहिँ अरूले पनि सिकोस् होइन। जो यहाँ भिजिटर हुनुहुन्छ, जो आउनुहुन्छ, उहाँहरूले चाहिँ यो कम्पनी कसरी चलिरहेछ, यो बिजनेसेस कसरी चलिरहेछ भन्ने कुरा चाहिँ सबैलाई सोकेस गर्नलाई, उहाँहरूलाई पनि एउटा प्रमोसन गरिदिनको लागि अनि यस्तो बिजनेसेसको इम्पोर्टेन्स चाहिँ यहाँ जति पनि भिजिटर्स हुनुहुन्छ उहाँहरूलाई देखाउनको लागि हामीले यस्तो बिजनेस एक्जिबिसन हरेक ब्याचले गर्ने गरेको छ।
जिडिपीदेखि लिएर होइन त पर क्यापिटा इन्कम होइन हाम्रो किन लो छ त अमेरिकाको, त्यो तुलना गरेर यसको मुख्य उद्देश्य भनेको हाम्रो लिभिङ स्ट्यान्डर्ड बढाउने होइन त, आफ्नै देशमा युथहरूलाई राख्ने अनि यहीँ प्रोडक्टिभिटी बढाउने, सानैदेखि ज्ञान दिँदै गयो भने त त्यो लङ रनमा त राम्रो हुन्छ देशलाई नै। त्यही भएर यो बिजनेस एक्जिबिसन चाहिँ समाजकै प्रोडक्ट समाजमै, नेपालको प्रोडक्ट नेपालमै विकास होस्, प्लस धेरै हामी अब सबै हाकिम त हुन चाहनुहुन्न, यहाँ पढ्ने साथीहरू कोही कोही त बिजनेसम्यान, बिजनेस माइन्डसेट भएको विद्यार्थीहरूलाई चाहिँ अब सबैलाई काम लाग्छ यो, जे होस् उहाँहरूलाई अझै बढी काम लाग्छ।
यो स्टलमा चाहिँ के छ भने यो सोसल एक्सपोमा चाहिँ हामीले अब यो जुन सोमटियुले गरेको छ, यसले चाहिँ बोलाउँदाखेरि हाम्रो एक्सपोमा यो एग्रिकल्चरमा चाहिँ हामीले यो टक्सिक होइन अनि पेस्टिसाइड अनि यो एन्टिबायोटिकको प्रयोग चाहिँ एकदमै विकराल रूपमा छ होइन। त्यो समस्यालाई चाहिँ मध्यनजर गरेर त्यसलाई रिप्लेस गर्ने चाहिँ हाम्रो प्रोडक्टहरू चाहिँ के हुनसक्छ, कृषिलाई चाहिँ जुन जल जमिन जीवनको जुन कृषिको यत्रो ठुलो क्षेत्र छ, यसमा चाहिँ यो विषादीहरूको प्रयोगले चाहिँ रुग्ण अवस्थामा चाहिँ कृषि रहेको छ, त्यसलाई राम्रो गर्नलाई चाहिँ हामीले यो नेचुरल प्रोडक्टहरू चाहिँ उत्पादन गरेको छौँ।
यस सोसल बिजनेस एक्सपोमा सहभागी भएका यो केवल बिजनेस प्लेटफर्मको लागि मात्र होइन, सामाजिक माध्यमको एक राम्रो केन्द्र बन्ने विश्वास यहाँ राखिएको छ र यहाँका विद्यार्थीहरूले आफ्नो स्टलमा आफ्नो नेपालमै उत्पादन भएका सामग्री तथा उपकरणहरू यहाँ राखेका छन् र यसले नेपालको अर्थतन्त्रमा ठुलै राम्रै दीर्घकालीन असर पर्ने उनीहरूको विश्वास छ। र हामीले यहाँको स्टलहरूमा छिर्दाखेरि यहाँको विद्यार्थीहरूसँग कुरा गर्नुपर्दा र डिनहरूसँगको कुरा गर्नुपर्दा यसमा सरकारको भूमिका पनि उत्तिकै रहन्छ। सरकारले यस क्षेत्रमा नीति नियम राम्रो लागू गर्यो भने हामीले पक्कै पनि देशमै रोजगारी सिर्जना गर्न सक्छौँ र नवप्रवर्तनलाई पनि विकास गर्न सक्छौँ भन्ने अपेक्षा यस एक्जिबिसनले दिएको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी, टियु, काठमाडौँ।